हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यो झोलामा के बोकेर आउनुभएको छ?
यो चाहिँ अब राष्ट्रिय अपाङ्ग परिचय पत्र कार्डहरू छ।
हजुर।
अनि अब नवीकरण गर्नुपर्ने आज साउन 1 गते नवीकरण गर्न आएको भयो।
ए नवीकरण भयो हजुरको? ए के के कागज लाग्दो रहेछ नवीकरण गर्नलाई?
त्यो नवीकरण गर्नको लागि भत्ता कार्डको फोटोकपी अथवा चाहिँ नागरिकताको फोटोकपी, परिचय पत्रको फोटोकपी अनि परिचय का अपाङ्ग परिचय पत्र कार्ड।
हजुर, अपाङ्ग हुने जो जे छ उहाँहरूले चाहिँ चाहिने रहेछ। अनि कसरी थाहा पाउनुभयो त तपाईँ एकै गते आउनुभयो? हाम्रो वडाको चाहिँ
म योभन्दा अगाडि पनि मैले एकै गते गराउने गरेको थिएँ, त्यो कारणले थाहा पाएर आएँ।
जस अब तपाईँको भत्ता खाने मान्छेहरूले यो थाहा पाउन जरुरी रहेछ, किनभने हरेक सालको तपाईँको अब 1 गतेदेखि सुरु हुन्छ र तपाईँको यो चाहिँ असोज मसान्तसम्म हुँदो रहेछ।
जरुरी नै छ हजुर। साउन 1 गतेबाट सुरु नै हुन्छ भन्ने कुरो हो हजुर। हजुर
त्यसले गर्दाखेरि यो भत्ता खानेले सबैले थाहा पाउने कुरा हो, यो थाहा पाउनुपर्छ।
हजुर
अब जस्तै अब अहिलेसम्म कोही पनि आउनुभएको छैन, तपाईँ नै पहिलो सेवाग्राही, अब उहाँले चाहिँ तपाईँ गराउनु भयो, तपाईँले चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर
अब यसै गरी सबैले थाहा पाइदिए त हो,
हजुर, thank you. आफू भत्ता खाइन्छ भनेदेखि आफूले पनि चासो गर्नुपर्छ, चासो राख्नुपर्छ।
चासो चाहिँ राख्नुपर्ने हुन्छ। के अरे हजुर पनि भत्ता खानुहुन्छ र?
म भत्ता खान्न, के अरे आमाको लागि चाहिँ नि अब सोध्न आएको, बुझ्नु आएको म होइन।
हजुर। ए बुझ्न आउनुभएको। ए धेरै राम्रो कुरा हो हजुर, हो
अब कुन महिनादेखिबाट कति महिनासम्म लागु छ यसको चाहिँ नि रिन्यू गर्ने अनि के अरे सोधपुछ गर्नको लागि खास गरी वडा कार्यालयमा बुझ्न आएको हामी।
एकदम हजुर, हो एकदम हजुर, हो हजुर। अब यो चाहिँ उहाँले अब गराइसक्नुभयो होइन, अब सबैजनाले गराउनु पर्छ नवीकरण चाहिँ। यो चाहिँ तपाईँको साउन 1 गतेदेखि आजैदेखि सुरु छ र तपाईँको चाहिँ असोजको मसान्तसम्म हुन्छ, तर असोजसम्म चाहिँ नकुर्नु, किनभने अब सिस्टमको कुरा हो,
त्योभन्दा अब हामी चाहिँ अब नियमको पालना गर्नु पऱ्यो, त्योभन्दा अगाडि नै गरौँ होला है होइन।
अगाडि नै गर्नु।
खोला त आउँदैन, त्यतिकै त आउने त हो नि होइन।
हजुरको को खानुहुन्छ भत्ता?
मेरो आमा खानुहुन्छ, आमा हुनुहुन्छ हजुर, भयो 85 वर्षको
ए आमा अझै हुनुहुन्छ है? ए कति वर्ष पुग्नुभयो आमा? ए धेरै नै भयो, हुन्छ लिएर आउनु होला, अब नवीकरणको समयमै गराउनु होला।
हुन्छ। अब दुई तिन अब आज त भ्याउँदैन, शुक्रबार शनिबार आइतबारतिर, आइतबार सोमबारतिर,
सोमबारतिर
हजुर हुन्छ,
सोमबारतिर।
आइतबार त अझै बन्द हुन्छ।
आइस त छुट्टी नै हुन्छ सोमबारतिर अथवा जहिले अब 3-3 महिना समय छ अब तपाईँको।
अब 3-3 महिना चाहिँ अब सोमबारबाट सुरु गरेको अब भने गाउँघरमा पनि हकदार अब भनिदिने होइन, गाउँघरमा सबैलाई चाहिँ जानेको बुढेको मान्छेले, बुढा भत्ता खाने मान्छेलाई है भनिदिनु पऱ्यो होइन त।
हजुर हजुर, अब तपाईँको आफ्नो समय मिलाएर। हो हो हो, धेरै राम्रो कुरा गर्नुभयो। अब हजुर हजुर, भत्ता खाने भनिदिनु पऱ्यो र अब आउनुहुन्छ।
जानकारी दिएपछि त आउँछ नि सबैजना बिस्तारै बिस्तारै।
हजुर हो, एकदम ठिक ठिक कुरा गर्नुभयो हजुर।
त्यही त,
र जतिजनाले भिडियो हेरिराख्नुपर्छ, यदि त हजुरहरूको घरमा पनि कोही भत्ता खानुहुन्छ भने लिएर आउनु, पठाइदिनु, अथवा आफ्नो घरमा नखाए छरछिमेकमा कोही भत्ता खाइराख्नुहुन्छ हुनुहुन्छ भने उहाँहरूले पनि जानकारी गराएर यसो उहाँहरूले सहयोग गरिदिनु होला भन्दै चाहिँ यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु।
छरछिमेक सबै।
अहिले चाहिँ धन्यवाद।